मसी अनि नमस्कार भन्न चाहन्छु। म फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। साँच्चै नै आज तपाईँ हामी संसारमा हेर्दै गर्दा तपाईँ हाम्रो वरिपरि धेरै मानिसहरू भूतात्माबाट, दियाबलसबाट, शैतानबाट पेलिएका हामी देखिराखेका छौँ। कति मानिसहरू मानसिक समस्याबाट, रोग बिमारबाट, घर परिवारमा झैझगडा, शैतानले यति धेरै मानिसहरूलाई आक्रमण गरेको छ कि हरेक मानिसहरूको घर घरमा कुनै न कुनै समस्याहरू पेलिराखेको छ, गाँजिराखेको छ। त्यसैले म तपाईँहरूको बिचमा आज यो बाइबलका पदहरू लिएर उपस्थित भएको छु कि तपाईँहरूलाई म आज शैतान, दियाबलस, भूतात्मालाई लखट्नको लागि तपाईँ हामीले दाबी गर्नुपर्ने बाइबलका पदहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जुन बाइबलका पदहरू तपाईँहरू आफ्नो जीवनमा घोषणा गर्नुहोस् र जुन शैतानले, जुन दियाबलसले तपाईँहरूको जीवनमा काम गरिराखेको छ भने त्यो दियाबलसबाट, त्यो शैतानबाट तपाईँहरू छुटकाराको जीवन जिउनुहोस् भनी म उत्साह दिन चाहन्छु। म बाइबलका पदहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। याकुब 4:7 पदले भन्दछ, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। साँच्चै नै तपाईँ हामीले आज दियाबलसको विरोध गर्नुपर्छ, नत्र भने दियाबलसले तपाईँ हाम्रो जीवनमा कुनै न कुनै माध्यमद्वारा काम गरिराखेको हुन्छ र तपाईँ हामीलाई नष्ट गर्न खोजिराखेको हुन्छ। त्यसैले म प्रियहरू तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि यदि तपाईँ हाम्रो जीवनमा कुनै समस्याहरू छ भने, कुनै रोग बिमार छ भने, भूतात्माहरूबाट तपाईँहरू सताइनु भएको छ भने यी पदहरू दाबी गर्नुहोस् अनि आफ्नो जीवनमा छुटकारा अनि चङ्गाइको अनुभूति गर्न सक्नुहुनेछ। अनि पहिलो पत्रुस 5:8-9 पदले भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। त्यसैले वचनले भन्दछ कि विश्वासमा दरिलो भएर दियाबलसको विरोध गर भनेर भन्दछ। त्यसैले तपाईँ हामी पनि सधैँ जागा रहौँ, सचेत रहौँ र दियाबलसको विरोध गरिरहौँ भन्न चाहन्छु। अनि लुका 10:19 पदले भन्दछ, उहाँले हामीलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ, कुनै कुराले हानि गर्ने छैन। उहाँले हाम्रो सहायताको निम्ति जुन पवित्र आत्मा हामीलाई पठाउनु भएको छ, पवित्र आत्माको सहायताले हामीले आफै हामी शैतानका ती बन्धनहरू, ती शैतानका योजनाहरूलाई हामी आफैले नै नष्ट गर्न सक्छौँ। अनि मत्ती 10:11 पदमा भन्दछ कि उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभयो। आमेन। यहाँ हामी मत्ती 10:1 पदमा हेर्न सक्छौँ कि जुन येशू ख्रीष्टले आफ्नो 12 चेलाहरूलाई जुन अधिकार दिनुभएको थियो, त्यो अधिकार आज तपाईँ हामीलाई दिनुभएको छ। त्यो अधिकार आज तपाईँ हामीलाई उहाँले दिइसक्नु भएको छ। त्यसैले त्यो अधिकार प्रयोग गरौँ अनि हामी त्यो अशुद्ध आत्माहरूलाई निकाल्न सक्नेछौँ। अनि व्यवस्था 28:7 पदले भन्दछ, हाम्रो शत्रुहरू एक बाटो भएर आउनेछन् तर हामीबाट सात बाटो भएर भाग्नेछन्। जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, जब हामी येशू ख्रीष्टको चरणमा आउनेछौँ, शैतानले कुनै पनि कुराले हाम्रो हानि गर्न सक्दैन, गर्न सक्ने छैन। अनि यशैया 54:17 पदले भन्दछ, मेरो विरुद्धमा बनाइएका हतियारले मलाई जित्न सक्दैन। पहिलो यूहन्ना 5:18 पदले भन्दछ, मलाई दुष्टले छुन सक्दैन। भजन सङ्ग्रह 91:11-12 पदले भन्दछ, मेरो रक्षाका लागि स्वर्गदूतहरू खटिएका छन्। परमप्रभुले हामी यो शैतानसँगको लडाइँ भनेको एउटा दुष्ट आत्मा, एउटा शैतान, एउटा दियाबलस भनेको एउटा आत्मा हो, जुन त्यो आत्मालाई हामी प्रत्यक्ष रूपमा आँखाले देख्न सक्दैनौँ र हामी त्योसँग लडाइँ गर्ने भनेको पनि हामी शारीरिक हात हतियारले होइन कि हामी पनि आत्मिक लडाइँले नै हामीले शैतानको बन्धनहरू तोड्न सक्छौँ। हामी शैतानको सबै ती हाम्रो विरुद्धमा बनाएका योजनाहरूलाई तोड्न सक्छौँ। त्यसैले हामी यी वचनहरू घोषणा गरेर अनि शैतानको बन्धनहरू तोड्नेछौँ। अनि गवाईको वचन र थुमाको रगतले मैले शैतानलाई जितेको छु। प्रकाश 12:11 भन्दछ, मैले सुसमाचार प्रवाह गर्नेछु, भूतहरू धपाउनेछु र रोगीमाथि हात राख्नेछु र तिनीहरू निको हुनेछन्। मर्कुस 16:15-18 पदले भन्दछ, अनि पार मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरू निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा दियौ। मत्ती 10:8 पदले भन्दछ, अनि मैले येशूले गर्ने काम र त्योभन्दा ठुलो काम गर्नेछु। यूहन्ना 14:12 पदले भन्दछ, दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। पहिलो यूहन्ना 3:8 पदले भन्दछ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नु पर्छ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। फिलिप्पी 2:10 र 11 पदले भन्दछ। यसरी नै प्रियहरू, साँच्ची नै यो येशू ख्रीष्टको नाउँ सबै नाउँहरूभन्दा उच्च छ र हरेक दियाबलस, शैतान, भूतात्मा, रोग बिमारहरूले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नेछ। त्यसैले म यो आजको यो वचनबाट तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि मेरो प्रियहरू, तपाईँहरूलाई को जीवनमा जुन दुष्ट आत्माले, जुन भूतात्माहरूले सताइराखेको छ भने विश्वासीहरू अनि जो तपाईँ नयाँ विश्वासीहरू हुनुहुन्छ, हजुरहरूलाई थाहा नहुन सक्छ। त्यसैले मैले यो भिडियोबाट तपाईँहरूलाई सहज होस् भनिकन म यो बाइबलका वचनहरूद्वारा तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि जब तपाईँहरू समस्यामा हुनुहुन्छ, जब तपाईँहरूको जीवनमा शैतानले काम गरिराखेको तपाईँहरू थाहा पाउनुहुन्छ, यी वचनहरू दाबी गर्नुहोस्, यी वचनहरू आफ्नो जीवनमा घोषणा गर्नुहोस् अनि छुटकारा र आनन्दको आशिषको जीवन जिउनु भएको जनालाई जय मसीह।